नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 11 को सामाजिक विषयको एकाइ 4 मानव तथा समाजको उद्भव र विकास भन्ने एकाइ अन्तर्गतको पहिलो पाठ मानवको जैविकीय उत्पत्ति र विकासक्रम यस विषयमा चर्चा गर्न गइरहेका छौँ। अब यो च्याप्टरमा तपाईहरुले के कस्ता कुरा पढ्नुपर्छ अथवा के कस्ता कुरा इक्जाममा सोध्छ भने मानवको विकासक्रम भनेको के हो, यानि इभोल्युसन भनेको के हो। सिमिलरली मान्छेको इभोल्युसन हुने प्रक्रियामा विभिन्न जाति तथा प्रजाति, याद गर्नुहोस्, जाति र प्रजातिहरू बनेका छन्। ती जाति र प्रजातिहरू के के हुन् र तिनीहरूको बारेमा छोटकरी रूपमा वर्णन गर्नुहोस् भनेर तपाईहरुलाई एक्जाममा सोध्छ। यानि कि Australopithecus, Homo habilis, Homo erectus, Homo Neanderthal र होमो सेपियन्सका विषयमा थोरै थोरै जानकारी भए पनि तपाईहरुलाई आउनुपर्ने हुन्छ। सो त्यही विषयमा आज हामी चर्चा गर्छौँ। सो सुरुवात गरौँ पृथ्वीबाट। हाम्रो सुरुमा ब्रह्माण्ड उत्पत्ति भयो, त्यसपछि विभिन्न थ्योरी, विभिन्न सिद्धान्तहरू वैज्ञानिकले दिएका छन् जसबाट पृथ्वीको उत्पत्ति भयो अथवा सौर्यमण्डलको उत्पत्ति भयो। सौर्यमण्डलको उत्पत्ति हुँदाखेरि यो निकै तातो थियो र बिस्तारै बिस्तारै समयक्रम अनुसार यो सेलाउँदै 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 गयो। सेलाउने क्रममा यहाँ त्यस्तो एउटा उपयुक्त वातावरणको सिर्जना भयो जसका कारणले गर्दाखेरि पानी मुनि एक कोषीय जीव यानि कि युनिसेलुलर, एउटा मात्रै सेल भएको जीवहरूको उत्पत्ति हुन गयो। यसरी चाहिँ पृथ्वीमा पहिलो पल्ट जीवहरूको उत्पत्ति भएको। अहिले हामी मान्छेमा आएका छैनौँ। अहिले एउटा कुनै युनिसेलुलर अर्गानिजम जस्तो कि युग्लिना, प्यारामेसियम यस्ता जीवहरू उत्पत्ति भए। अब त्यसपछि के भयो भन्दा विभिन्न वातावरणीय क्रियाकलापले गर्दाखेरि, उनीहरूको एडप्टेसनको प्रोसेसले गर्दाखेरि ती एक कोषीय जीवहरू बहुकोषीय जीवहरूमा चाहिँ परिणत हुँदै गए। युनिसेलुलर अर्गानिजमहरू दुई कोष तीन कोष हुँदै मल्टिसेलुलर अर्गानिजममा डेभलप हुँदै गए। अब हेर्नुहोस्, कोष कोषबाट के बन्छ? टिस्यु बन्छ, तन्तु, तन्तु तन्तुबाट अर्ग्यान, अर्ग्यान अर्ग्यानबाट प्रणाली यानि कि सिस्टम, र सिस्टम सिस्टमबाट हाम्रो बन्छ बडी। यसरी नै सेल सेल मिल्दै टिस्यु बन्दै गए, हाम्रो अर्ग्यान्स बन्दै गयो, सिस्टम बन्दै गयो र अन्तिममा गएर कम्प्लेक्स अर्गानिजमहरूको उत्पत्ति हुन थालेको हो। सो सुरुमा अब यहाँ हेरौँ के भनिराखेको छ त। पृथ्वीमा पाइने सम्पूर्ण जीवहरू जैविक उद्विकासको प्रक्रियाबाट उत्पत्ति भई क्रमिक रूपमा विकसित भएर अहिलेको अवस्थासम्म आइपुगेका छन्। त पृथ्वीमा पाइने जति पनि जीवहरू छन्, वैज्ञानिकहरूले भन्छन् 84 लाख, खासमा त हिन्दू धर्मले 84 लाख जुनीहरू भनेर भनिन्छ, 84 लाख प्रजाति छन् भनेर भन्छन्। तर वैज्ञानिकहरूले चाहिँ 18 लाखसम्म प्रजातिहरूको नामाकरण चाहिँ गरे अरे है, 18 लाखको, तर अरूको त अझै बाँकी नै छ। त्यति धेरै प्रजातिहरू छन् र बिस्तारै बिस्तारै यिनीहरू विकास हुने जुन क्रम छ त्यही क्रमलाई नै हामी के भन्छौँ? इभोल्युसन यानि कि उद्विकास भनेर भन्छौँ। र पृथ्वीमा सुरुमा एक कोषीय जीवहरू र पछि गएर बहुकोषीय जीवहरूको उत्पत्ति भएको हो। जमिनमा उत्पत्ति भए, बिस्तारै बिस्तारै जमिन के अरे पानीमा उत्पत्ति भए, बिस्तारै बिस्तारै पानी र जमिन दुवै ठाउँमा बस्न थाले र अन्तिममा आएर जमिनमा पनि जीवहरूको उत्पत्ति हुन थाल्यो। यही क्रम अनुसार विभिन्न जीवहरूको उत्पत्ति हुँदै जाँदा हुँदै जाँदा एउटा स्पेसल टाइपको जीव आएछ, त्यसको नाम हो नरबानर। तर ठ्याक्कै नरबानर अथवा बानर भनेर पनि भनिँदैन, नरबानर जस्तै भनेर भनिन्छ, एप लाइक स्ट्रक्चर। सो यस्तै एप लाइक स्ट्रक्चरबाट नै मान्छेहरूको उत्पत्ति भएको हो है भनेर मैले भन्दिनँ, चार्ल्स डार्विनले भन्नुभएको छ। चार्ल्स डार्विनले आफ्नो एउटा पुस्तक निकाल्नु भएको छ the descent of man, र यो डिसेन्ट अफ म्यान भन्ने पुस्तकमा मान्छेको पुर्खा बानर हो भनेर उहाँले ठोकुवा गर्नुभएको छ। उहाँले आफ्नो एउटा ओरिजिन अफ स्पेसिस भन्ने पनि पुस्तक निकाल्नु भएको छ। त्यो पुस्तकमा विभिन्न 6वटा सिद्धान्तहरू दिएर यसरी चाहिँ जीवहरूको विकास हुन्छ है भनेर पनि भन्नुभएको छ। त्यही भएर चार्ल्स डार्विन, इङ्ल्यान्डका चार्ल्स डार्विनलाई विकासवाद सिद्धान्तका पिता यानि कि फादर अफ इभोल्युसन भनेर पनि चिनिन्छ। सो नरबानर जस्तै जीवबाट नै मानवको उत्पत्ति करिब 60 लाख वर्ष अघि भएको हो भन्ने कुराको पुष्टि विकासवाद सिद्धान्तका पिता चार्ल्स डार्विनले गरेका थिए। नरबानर जस्तै पुर्खाबाट उद्विकास भई क्रमिक रूपमा विकास भएको प्रक्रियालाई नै मानवको जैविकीय उद्विकास भनिन्छ। सो हाम्रो जुन टपिकको परिभाषा के रहेछ त बल्ल आएर हामीले बुझ्यौँ। मानवको जैविकीय उद्विकास भनेको के रहेछ? नरबानर जस्तै पुर्खाबाट उद्विकास भएर क्रमिक रूपमा विकास भएको जुन प्रोसेस छ, जुन प्रक्रिया छ, त्यसलाई नै मानवको जैविकीय उद्विकास भनेर भनिँदो रहेछ। र अहिलेसम्मको अध्ययन अनुसार हेर्ने हो भने, अहिलेसम्मको यदि स्टडी अनुसार हामीले हेर्ने हो भने मानव इतिहासको दुईटा जातिहरू छन्, दुई जाति र पाँच चरण। याद गरौँ, दुई जाति र पाँच चरण छन्। ती दुई जातिहरूलाई हामी के भन्छौँ? एउटा हो अस्ट्रालोपिथेकस र अर्को हो होमो। अस्ट्रालोपिथेकस जाति र होमो जाति। र पाँचवटा चरणहरू के के हुन्? एउटा अस्ट्रेलोपिथेकस, त्यसपछि गएर Homo habilis, Homo erectus, Homo Neanderthal र होमो स्यापियन्स। यी चाहिँ पाँचवटा चरणहरू रहेका छन्। यो पाँचवटा चरणका बारेमा हामीले याद गर्नुपर्ने हुन्छ। सो मैले एउटा यहाँ डायग्राम देखाएर डायग्रामबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो अस्ट्रेलोपिथेकस भयो, यो होमो भयो र होमो अन्तर्गत चारवटा परे। त टोटल दुईटा जाति र अस्ट्रेलोपिथेकस अनि यो चारवटा गरेर पाँचवटा चरणहरू रहेका छन्। अब यो होमो जाति अन्तर्गतको एउटा प्रजाति हो ह्याबिलिस, होमो जाति अन्तर्गतको एउटा प्रजाति हो इरेक्टस, होमो जातिको एउटा प्रजाति हो नियन्डरथलेन्सिस र होमो जातिको एउटा प्रजाति हो स्यापियन्स। अहिलेका आधुनिक मान्छे मोडर्न ह्युमन बिङलाई के भनिन्छ? होमो स्यापियन्स भनेर भनिन्छ, जुन तपाईँ हो म हो। अब जाउँ अस्ट्रेलोपिथेकसका बारेमा कुरा गरौँ। यहाँ चित्र हेर्नु त कस्तो रहेछ अनुहार पनि हैन, जिउ कस्तो रहेछ, यस्तो प्रकारको जिउ रहेछ। करिब 40 लाख वर्षदेखि 10 लाख वर्ष अगाडिसम्म, आजभन्दा 40 लाख वर्षदेखि 10 लाख वर्ष अगाडिसम्म चाहिँ हाम्रो पृथ्वीमा यी अस्ट्रेलियापिथेकसहरू थिए रे भनेर पनि भनिन्छ। यिनको अवशेष अफ्रिकाका केन्या, तान्जेनिया, इथियोपिया र चाड जस्ता देशहरूमा भेटिएको छ। अहिलेका वैज्ञानिकहरूले खोज अनुसन्धान गर्दाखेरि अफ्रिकाका मुलुकहरूबाट, यस्ता मुलुकहरूबाट अस्ट्रेलोपिथेकसका अवशेषहरू भेटिएका छन्। हाम्रो नेपालमा पनि यो रूपन्देही जिल्लाको बुटवल भन्ने ठाउँमा एउटा नदी छ, तिनाउ नदी, जसको पौराणिक नाम तिलोत्तमा हो। त्यो नदीमा पनि यस्तै अस्ट्रेलोपिथेकसको चाहिँ अवशेष भेटियो रे भनेर समाचार पत्रिकामा पनि सुनिएको थियो। सो अब यिनीहरूको विशेषता के हो त भन्दाखेरि झुन्डमा बस्ने है। मान्छे सामाजिक प्राणी हो, तपाईँले आफैलाई इमेजिन गर्नु न, तपाईँ सामाजिक प्राणी हो, सामाजिक विषय पढ्दै हुनुहुन्छ। र अस्ट्रेलोपिथेकस भनेको पनि मान्छेको सबैभन्दा सुरुको पुर्खा, त यिनीहरू पनि झुन्डमै त बस्थे नि हैन। त झुन्डमा बस्ने, अलिकति कुप्रो परेर हिँड्ने, तर हिँड्ने बेलामा चार खुट्टा होइन, दुई खुट्टाले नै हिँड्ने, दुईटा खुट्टा दुईटा, तर अलि यसो कुप्रो परेर यिनीहरू हिँड्ने। पोथीभन्दा अलिकति भाले चाहिँ ठुलो र अनुहारको अगाडि च्यापु निस्किएको, यो चिउँडो हुन्छ नि, चिउँडो चाहिँ नछुट्टिएको, अलिकति च्यापु भुक्क यस्तो फुलेको खालके, यो फिगरमा हेर्नुहोस् त, यस्तो खालके च्यापु चाहिँ निस्किएको। यी चाहिँ यसका विशेषताहरू। अब जाउँ अर्को छ होमो जाति। अब होमो जातिभित्र अरू विभिन्न प्रजाति छन्। त होमो जाति भनेको आजभन्दा करिब 20 देखि 25 लाख वर्ष अघिसम्म विकास भइसकेको जाति भनेर चिन्छौँ हामी। 40 लाख वर्ष अगाडि विकास भएको, उत्पत्ति भएको हाम्रो अस्ट्रेलोपिथेकस, 20 देखि 25 लाखको होमो जाति। र होमो जातिलाई चाहिँ के भनिन्छ भने आधुनिक मानवको पुर्खा। खास अहिलेको मानवको, हाम्रो मानवको चाहिँ जो पुर्खा छन् नि, ती पुर्खा भनेको चाहिँ होमो जाति हो खासमा। अस्ट्रेलोपिथेकस भनेको चाहिँ यी करिब करिब बानरसँग एकदमै रिलेटेड, बानरका एकदमै नजिक, मान्छेका भन्दा बानरको नजिक। तर होमो जाति भनेको चाहिँ मान्छेको एकदमै नजिक, आधुनिक मानवको पुर्खा भनिन्छ। अब यिनीहरूको चाहिँ कस्तो खालके विशेषता, अलिकति ठुलो खोपडी, जिउ पनि सिधा, दुई खुट्टे हिँडाइ, अब अलिक कुप्रेर होइन, अलिकति सिधा परेर हिँड्ने, दुई खुट्टे हिँडाइ, पूर्ण रूपमा छुट्टिएको बुढी औँला। तपाईँले हेर्नु त बाँदरहरूको औँला छुट्टिएको हुँदैन नि, तर यो होमो जातिको के हुन्छ भने यो बुढी औँला चाहिँ यस्तो पुरै छुट्टिएको छ। हाम्रो अहिले कस्तो छुट्टिएको छ, त्यस्तै प्रकारको छुट्टिएको बुढी औँला। हतियार बनाउने क्षमता, हतियार पनि विभिन्न प्रकारका हतियारहरू पनि होमो जातिले चाहिँ बनाउँछन्। अहिले हामी हेर्छौँ कस्ता कस्ता हतियारहरू हुने रहेछन्। अब यही होमो जातिका चारवटा प्रजातिका विषयमा कुरा गर्ने हो भने पहिलो छ हाम्रो होमो ह्याबिलिस। होमो ह्याबिलिस यहाँ हेर्नुहोस्, अघिको फिगरभन्दा यो फिगर त केही चेन्ज, केही फरक पाउनुभयो होला। अनुहार हेर्नुभयो भने यस्तो, जिउ हेर्नुभयो भने यस्तो। त यो जुन होमो जाति छ, के अरे यो होमो ह्याबिलिस भन्ने जुन प्रजाति छ, यो प्रजाति भनेको होमो जातिको पहिलो प्रजाति भनेर भन्छौँ यसलाई हामी है। करिब 23 देखि 15 लाख वर्ष अगाडि चाहिँ यिनीहरू अस्तित्वमा थिए अरे, अस्तित्वमा आएका थिए। र यिनीहरूले चाहिँ के गर्थे भने शिकार गर्नको लागि भनेर साना साना ढुङ्गाहरू हुन्छन् नि, साना साना ढुङ्गाको प्रयोग गर्ने। अब साना साना ढुङ्गालाई फेरि त्यो घोटेर हतियार बनाउने होइन, हामी केटाकेटीहरूले गर्छ नि ढुङ्गा फुत्त फाल्छ नि, हो त्यस्तै साना साना ढुङ्गाहरूलाई चाहिँ फालेर अलिअलि शिकार गर्न, सानातिना जीवहरूलाई शिकार गर्न चाहिँ यिनीहरूले जानेका थिए। यिनीहरूको अलि मुख्य विशेषता यो हो है होमो ह्याबिलिसको। र अर्को काम यिनीहरूले के गर्थे भने कन्दमूल, जङ्गलमा पाइने जुन कन्दमूल छ, लट्ठीले चाहिँ खनेर कन्दमूल निकालेर खान पनि यिनीहरूले जानेका थिए। त्यहाँसम्मको बुद्धि चाहिँ यिनीहरूको आएको थियो। त्यही भएर यिनीहरू अस्ट्रेलोपिथेकस भन्दा अलि सिपालु थिए, त्यस कारणले यिनीहरूलाई सिपालु मानव पनि भनिन्छ, ह्यान्डी भन्छन्, ह्यान्डी ह्युमेन अथवा सिपालु मानव भनेर पनि भन्ने गरिन्छ। कसलाई? होमो ह्याबिलिस। अब अर्को जाति छ होमो इरेक्टस। नामै छ इरेक्टस, त इरेक्ट भनेको बुझ्नुहुन्छ ठाडो सिधा। त हाम्रो सबैभन्दा सिधा प्रजाति, पहिलोपल्ट सिधा भएर हिँड्ने प्रजाति भनेर इरेक्टसलाई चिन्छौँ। खासमा इरेक्टस होमो इरेक्टस भन्दा होमो ह्याबिलिस अलिकति कुप्रै परेर हिँड्थ्यो, तर होमो इरेक्टस चाहिँ बल्ल अब सिधा भयो के है, पहिलोपल्ट सिधा हिँड्ने। अब यो होमो इरेक्टस चाहिँ अफ्रिका महादेशमा मात्रै पाएन। हामीले कुरा गऱ्यौँ होमो ह्याबिलिसको, अस्ट्रेलोपिथेकस चाहिँ अफ्रिका महादेशका तान्जेनिया, केन्या, युगान्डा, चाड यस्ता देशहरूमा पाए। तर होमो इरेक्टस चाहिँ के भएछन् भने यिनीहरूको अब अहिले वैज्ञानिकहरूले उत्खनन गरे, खोज गरे, खोज गर्दाखेरि चाहिँ यिनीहरू इन्डोनेसियाको हाम्रो एउटा जाभा भन्ने आइल्यान्ड छ क्या, टापु, त्यो टापुमा पनि यिनीहरूको अवशेष भेटाइयो। युरोपमा पनि भेटाइयो, चिनको पेकिङ भन्ने क्षेत्र छ, त्यो क्षेत्रमा पनि यिनीहरूको अवशेष चाहिँ भेटाइयो। र यसको पहिलो अवशेष चाहिँ कहाँ भेटाइएको? इन्डोनेसियाको जाभामा सन् 1890मा। अब यसको विशेषता तपाईँले हेर्नु, विशेषता हेर्नको लागि अलिकति अनुहार पनि हेर्नु, जिउ पनि हेर्नु। हेर्नुहोस्, यो अनुहार भयो, यो जिउ भयो। त अघिल्लो जो प्रजाति थियो त्यो अघिल्लो प्रजातिको भन्दा सानो बङ्गारा, अघिल्लो प्रजातिको चाहिँ बङ्गारा अलिक ठुलो हुन्थ्यो, अलि यस्तो ठुलो हुन्थ्यो फुकेको, तर यसको अलिक सानो छ, त अलिक सानो बङ्गारा भएको। खानेकुरा र खाने तरिकामा परिवर्तन हो। यहाँबाट हामीले के कुरा बुझ्छौँ भने बङ्गारा अलिक सानो छ भन्नुको मतलब अगाडिका जातिले खाने कुरा र हाम्रो होमो इरेक्टसले खानेकुरामा केही परिवर्तन आएछ है। अगाडिका जातिको खाने शैली र यिनीहरूको खाने शैलीमा पनि केही परिवर्तन आएछ है भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। र त्यही भएर गालाका हड्डीहरू पनि अनि च्यापुहरू पनि अहिलेको मान्छेभन्दा अलिक ठुलो, हड्डी र च्यापु चाहिँ ठुलो भएको है, चिउँडो विकास नभइसकेको, चिउँडो चाहिँ यिनीहरूको अझै पनि यहाँ हेर्नुहोस् त चिउँडो देखिँदैन नि होइन, अझै मुख हनुमान जस्तै उप्प फुलेका छन्, त्यस्तो खालके विशेषता भएको होमो इरेक्टस। अब होमो इरेक्टस पछि अर्को आउँछ होमो नियन्डरथलेसिस भनेर भन्छौँ। करिब 1,50,000 देखि 30,000 वर्ष अगाडि अस्तित्वमा आएका यी भनेको होमो नियन्डरथल हुन्। हामीभन्दा होमोसेपियन्स भन्दा एक स्टेप अगाडिका। अब यिनीहरू चाहिँ कस्तो भने गुफामा बस्ने, अनि यिनीहरूले शिकार खेल्न पनि जानेका, ढुङ्गाका चिल्ला चिल्ला हात हतियारहरू चाहिँ बनाउने के, ढुङ्गाको जुन फ्लेक्सहरू हुन्छ चट्टानहरूलाई उप्काएर हल्का घोटेर चाहिँ एकदम राम्रो खालके औजारहरू यिनीहरूले बनाउन सक्ने त्यस्तो खालके क्षमता भएको। अब होचा र गाँठिला अरू विशेषताहरू हेर्नुहोस्। होचा र गाँठिला, अलिकति होचा होचा, अनि जिउ पनि ट्याक्क टाइट गाँठिला होइन। आँखी भौ प्रष्ट देखिने, जुन आँखी भौ छ नि यो आँखामाथिको जुन परेला तपाईँ भन्नुहुन्छ हो, त्यो परेला चाहिँ यिनीहरूको प्रष्ट रूपमा स्पष्ट रूपमा देखिन्थ्यो। अगाडिका प्रजातिका प्रष्ट रूपमा देखिँदैन थियो, यिनीहरूको चाहिँ प्रष्ट रूपमा आँखी भौ पनि देखिने है। साङ्केतिक रूपमा कुराकानी गर्ने, अब भाषाको त विकास भइसकेको थिएन, त्यही भएर उनीहरू साङ्केतिक रूपमा चाहिँ कुराकानी गर्थे, एउटाले भनेको कुरा अर्कोले चाहिँ बुझ्थ्यो। साना साना दाँत, साना साना औँला भएको, गुफामा बस्ने, ढुङ्गाका प्रयोग गरेर शिकार खेल्ने, आगो बाल्न जानेका हो, यो एउटा इम्पोर्टेन्ट पोइन्ट याद गर्नुहोस्, आगो बाल्न जानेका। यिनीहरूले पहिलोपल्ट आगो दुईटा ढुङ्गालाई घोटेर आगो बाल्न जानेका थिए। र यिनीहरूमा अर्को एउटा सामाजिक संस्कार पनि थियो। त सामाजिक संस्कारको सबैभन्दा सुरुवात नियन्डरथलबाट भयो। मान्छे मरिसकेपछि त्यसलाई गाड्ने चलनको सुरुवात नियन्डरथलबाट भयो। यो कुरा यिनीहरूले कसरी जाने होला? मान्छे मर्यो, गनायो, गनाएपछि के गर्ने, काहीँ त फ्याल्नु पर्यो, त सुरु सुरुकाले फ्याले होला, यिनीहरूले अब गाड्न थाले। यसरी चाहिँ यिनीहरूले सिकेका थिए। र यो भयो हाम्रो होमो नियन्डरथलेसिस। र त्यसपछि आउँछ अन्तिममा हाम्रो अहिलेको मान्छेको प्रजाति, जसलाई हामी भन्छौँ होमो स्यापियन्स। तपाईँ, म, तपाईँको बुवा आमा, मेरो बुवा आमा सबै होमो स्यापियन्स। होमो भन्ने जाति, स्यापियन्स भन्ने प्रजाति, यसलाई नै हामी आधुनिक मानव भनेर भन्छौँ। करिब 1,50,000 वर्ष अघि नै उद्विकास भएको मानवको जाति भनेर यसलाई चिनिन्छ। अब विभिन्न वैज्ञानिकहरूले के भन्छन् भने दुईटा मत छ कि के दुईटा मत छ भने कसैले के भन्छन् भने नियन्डरथल नै पछि गएर होमोस्यापियन्स भए भन्छन्। कसैले चाहिँ के भन्छन् भने होइन, एउटा ठाउँमा नियन्डरथल छँदै थिए, अफ्रिकातिर नियन्डरथल छँदै थिए, युरोपतिर चाहिँ अथवा एसियातिर चाहिँ होमोस्यापियन्सको उत्पत्ति भयो भनेर पनि भन्छन्। यो दुईटा कुरामा चाहिँ अलिकति मतभेद पाइन्छ, तर जे होस् जब होमोस्यापियन्स आए तब नियन्डरथलको अस्तित्व समाप्त हुँदै गयो। र होमोस्यापियन्स त्यस्तो प्रजाति हो जसले कृषिमा जोड दिन थाले। यिनीहरूलाई अब दिमाग आउन थाल्यो सबै। बिस्तारै बिस्तारै हाम्रो मध्यपाषाण युग, नवपाषाण युग भनेर हामी भन्छौँ, त्यस्ता युगहरूमा होमोस्यापियन्सको वर्चस्व थियो र अहिले पनि छ। र यिनीहरूले कृषि गर्ने, फलफुल खेती गर्ने, चोया बुन्ने, टोपी बुन्ने, खन्ने काट्ने बुन्ने, विभिन्न औजारहरू बनाउने, बिस्तारै बिस्तारै व्यक्तित्व सम्पत्ति, व्यक्तिगत सम्पत्ति हुनुपर्छ है भन्ने पनि यिनीहरूमा ख्याल आएछ। बिस्तारै बिस्तारै समाजमा विभिन्न धर्म कर्ममा पनि यिनीहरू संलग्न हुन थालेछन्। त्यही भएर त अहिले आएर हामी विभिन्न धर्म कर्ममा लागेका छौँ, विभिन्न क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू गर्छौँ। सिमिलरली राजा र रजौटा, यो सत्ता, यो शासन व्यवस्था पनि यिनीहरूले नै चलाएका हुन्। यिनीहरूले त्यो कुरा बुझेछन्, यसरी चलाउनुपर्छ। पहिले त झुन्डमा बस्थे, अब चाहिँ झुन्डमा पनि कोही एउटा लिडर हुनुपर्ने रहेछ है भन्ने कुरा यिनीहरूले बुझेपछि राजा र रजौटाको जुन शासन व्यवस्था छ त्यो हाम्रो होमोस्यापियन्समा आयो। बिस्तारै बिस्तारै यिनीहरूले यो धातुका हतियारहरू प्रयोग गर्न थाले, काँस, तामा, पित्तल, फलाम यिनीहरूको। र अब अहिलेको अवस्थामा त विभिन्न उद्योगहरू नै बनिसकेका छन्। त यो भयो होमोस्यापियन्सका विशेषताका विषयमा। त आजको कक्षामा हामीले मान्छेको उत्पत्ति भनेको के हो, कसरी भयो र मान्छेका विभिन्न प्रजातिहरू के के रहेछन्, तिनीहरूका विशेषताका बारेमा चर्चा गर्यौँ। यदि तपाईँहरूलाई केही काहीँ कन्फ्युजन भएको छ भने कृपया कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ र यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धेरै धेरै